परिवार सम्पूर्ण हाम्रा अनि दाजुभाइ दिदीबहिनी, हाम्रो साना नानीहरूलाई मेरो अनुरोध छ। अनि किनभने वचन चाहिँ हाम्रो प्रेम पत्र हो, वचन चाहिँ हाम्रो अधिकार पत्र हो, वचन चाहिँ हाम्रो जीवन हो। आमेन। त्यसै कारण अहिले हामी वचनको समयमा छौँ र त्यत्रो टाढो अनि सात समुद्र पारीदेखि हाम्रो नयन भाइ परमेश्वरको वचन लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ। हुन्छ, यो समय उहाँलाई हामी दिन्छौँ। हुन्छ, ताली बजाएर फेरि पनि स्वागत गर्छौँ।
धन्यवाद, धन्यवाद। बत्ती गएको
हजुर,
ठिक छ। जय मसीह। माइक चाहिन्छ? चाहिन्न। प्रभुलाई धन्यवाद होस्। यो चाहिँ के अरे, प्रभुले यसो विचार गर्नुभयो होला, अब किन माइक चाहियो होइन, हामीलाई यत्रो आवाज छँदैछ। त्यसकारण प्रभुलाई धन्यवाद होस्। आज जे छ प्रभुले जुटाइदिनु भएको छ। तपाईँहरू सबैलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। मेरो नाम चाहिँ अब हाम्रो पास्टर बुवाले भनिसक्नुभयो, मेरो नाम नयन राई। अनि मसँग आज पहिला म दुईचोटि आएको थिएँ यहाँ, अनि यसपटक चाहिँ मेरो श्रीमती, प्यारी श्रीमती मेरी सुनुवार राई, सुनुवारबाट राई भएको, अनि आउनु भएको छ मेरो साथसाथमा। अनि हामीहरू यसपटक यसरी तपाईँहरूको बिचमा आउन सफल भयौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरूको प्रार्थना, तपाईँहरू सम्पूर्ण हाम्रो मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले यी दिनहरूमा हामीहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ भन्दा, कहिलेकाहीँ चाहिँ हामीहरू एकदमै सीमित क्षेत्रमा जहाँको तहीँ बस्न मन पराउँछौँ। हामीहरू जस्तो छौँ त्यसमा नै हामीलाई खुसी लाग्छ होइन। हामीहरू त्यो क्षेत्रबाट बाहिर निस्कन कतिपटक मन पराउँदैनौँ। तर अबको दिनहरूमा चाहिँ हामीहरू हाम्रो मण्डलीलाई, हाम्रो सङ्गतिलाई, हाम्रो सेवकलाई प्रभुले के गर्दै हुनुहुन्छ, हाम्रो त्यो सीमित घेराबाट बाहिर निकाल्दै हुनुहुन्छ। हालेलुया। अनि त्यो चाहिँ जुनसुकै क्षेत्रमा, सेवाको जुनसुकै क्षेत्रमा होस्, चाहे त्यो म्युजिक मिनिस्ट्रीमा होस्, आराधनाको सेवकाईमा होस्, जुनसुकै क्षेत्रमा, र मेरो प्रार्थना छ आउने दिनहरूमा हाम्रो आराधनाको सेवा के हुनेछ, नम्बर 1 शक्तिशाली हुनेछ, र दोस्रो चाहिँ यो चाहिँ अत्यन्त हाम्रो बिचमा धेरै जान्ने व्यक्तिहरू प्रभुले दिनुहुनेछ। हाम्रो कति भाइ बहिनीहरू यही हुनुहुन्छ, तपाईँहरू मध्ये नै प्रभुले कतिजनालाई विकास गर्नुहुनेछ, प्रभुले होइन मौका दिँदै हुनुहुन्छ। अनि प्रभुको सेवा गर्दा चाहिँ हामी चाहिँ भयङ्कर जोस र सामर्थ्यमा हामी गरिरहेका छौँ। हामीले देखिरहेका छौँ, देख्यौँ कि तपाईँहरूको जुन सेवकाई छ, यहाँ हामीले आराधना गर्ने भाइ बहिनीहरू एउटा ठुलो जोस र जोसमा सेवकाई गरिरहनु भएको छ। र प्रभुले आउने दिनहरूमा तपाईँलाई त्यो जोस मात्र होइन, तर तपाईँलाई सिप पनि दिनुहुनेछ। हालेलुया। यरूशलेमको मन्दिर पहिला निर्माण गर्दा चाहिँ राजा दाउदले र लगायत राजा त्यसपछिको सोलोमनले कस्तो व्यक्तिहरूलाई नियुक्त गरे? भयङ्कर सिप, कौशल, निपुणता, ज्ञान, कला भएको व्यक्तिहरूले निर्माण गरेका थिए। त्यसकारण त्यो के भयो, परमेश्वरको जस्तो इच्छा थियो, परमेश्वरले जसरी आज्ञा दिनुभएको थियो त्यही अनुसार गर्न सके। हालेलुया। त्यसकारण हामीको प्रार्थना यो छ कि हाम्रो सेवाकाईहरूमा पनि परमेश्वरको सेवा गर्ने होइन, पहिलो त जोस त हुनै पर्यो।
हालेलुया,
जोस बेगर चाहिँ मान्छेले गर्न सक्दैन, पवित्र आत्माले हामीलाई जोस दिनुहुन्छ। र दोस्रो चाहिँ हामीसँग सिप, निपुणता, कौशल, ज्ञान पनि हुन आवश्यक छ। हालेलुया।
हालेलुया,
आउनुहोस् हामी यो विषयमा छोटो प्रार्थना गरौँ ल। हामीहरू तपाईँहरूको बिचमा म प्रार्थना गर्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो सेवाकाईको निम्ति, आदरणीय पास्टर बुवा आमाको निम्ति, यो मण्डलीको सम्पूर्ण अगुवाहरूको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु।
विशेष म प्रार्थना गर्दछु हाम्रो मण्डलीको सेवाकाईको निम्ति, आराधना झुन्डको निम्ति म प्रार्थना गर्दछु। र आउने दिनहरूमा तपाईँले प्रभु गाउने बजाउने लगायतका सम्पूर्ण निपुणता, ज्ञान र कौशल भएको व्यक्तिहरू तपाईँले यस ठाउँमा खडा गर्नुहोस्। हाम्रो कति भाइ बहिनीहरूले तपाईँलाई जानी नजानिकन जोस र सामर्थ्यमा सेवा गरिरहेका छन्, उहाँले तपाईँलाई आशीर्वाद दिनुहोस्, उहाँलाई सिक्ने र सिकाउने मौका, अवसर र प्रकाश दिनुहोस् भनिकन मेरो बिन्ती र प्रार्थना छ। जसै हामी वचन बोल्न गइरहेका छौँ प्रभु, तपाईँले अहिले र अबदेखि अहिले नै पवित्र तपाईँको भरिपूरी, तपाईँको साँच्चीकै छुटकारा, तपाईँको अभिषेक यस ठाउँमा तपाईँले प्रकट गर्नुहोस्। वचन बोल्ने मात्र सुन्ने मात्र होइन, तर तपाईँले यस ठाउँमा छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्, न नयाँ सिफ्ट, नयाँ क्षेत्रमा, नयाँ आत्मिक क्षेत्रमा तपाईँले लानुहोस् भनिकन मेरो बिन्ती र प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। हालेलुया।
हालेलुया।
हामीहरू कतिजना वचन सुन्न तयार छौँ? एकचोटि हात उठाउनुहोस् त।
आमेन। हालेलुया।
हालेलुया। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको बिचमा आज एउटा वचन मैले तयार गरेर आएको छु। प्रभुले यो वचन मलाई निकै अगाडिदेखि बोल्नु भएको छ। यो वचनहरू एकदम हाम्रो जीवनको निम्ति महत्त्वपूर्ण छ भनेर मलाई अगुवाई गर्नुभएको छ र म विश्वास गर्दछु यो वचनद्वारा तपाईँको जीवनमा पनि केही काम हुनेछ। हालेलुया, काम हुनेछ। आजको शीर्षक चाहिँ छ, तपाईँले यदि कलम कपी ल्याउनु भएको छ भने टिप्दा पनि हुन्छ, होइन भने तपाईँले सुन्दा पनि हुन्छ। आत्मिक युद्धमा कसरी विजय बन्ने, आत्मिक युद्धमा कसरी विजय बन्ने। तपाईँ हामी सबैलाई हार मनपर्छ? पर्दैन। कोही पनि हार्न चाहँदैनौँ। कसैलाईसँग एक थप्पड हान्यो भने हामीलाई दुख्छ, तर उसँग फाइट गर्नु पर्यो भने अनि हार्यो भने फेरि झनै दुख्छ। हालेलुया। त्यसकारण सबै मान्छेले जित चाहन्छन्, चाहे त्यो युद्धमा होस्, व्यक्तिगत जीवनमा होस्, पारिवारिक जीवनमा होस्, हामीहरू सबैलाई जित आवश्यक छ। यो चाहना मात्र होइन, यो आवश्यकता हो मानिस जातिको लागि। हामीहरू सबैले लाई जित चाहिन्छ। हालेलुया। कतिजना तपाईँलाई जित मनपर्छ, विजय मनपर्छ? सबैलाई मनपर्छ? कसैलाई मनपर्छ जस्तो लाग्यो मलाई। एकचोटि हात उठाइदिनु, कसैलाई मनपर्छ? सबैलाई मनपर्छ। तर तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँ कस्तो क्षेत्रमा विजय बन्ने त? अब अहिले तपाईँले सोच्दै यो मान्छेले कस्तो कुरा गर्दैछ, कुन युद्धको पो कुरा, लडाइँको कुरा गर्दैछ यो। मैले चाहिँ समग्रमा हामीहरू सबैले एउटा युद्धमा छौँ। एउटा परिवार पनि युद्ध हो। श्रीमान श्रीमतीको परिवार सफल हुनु पनि त्यस बिचमा युद्ध गरिरहेको हुन्छ। त्यो युद्धमा उनीहरू विजय बन्छन् र परिवार सुखी बन्छ, आशिष बन्दै जान्छ। त्यो पनि एउटा जित हो। हालेलुया।
हालेलुया।
एउटा बच्चाले पढ्दै गयो, पढ्दै एसएलसी गर्दै आइए बिए पास गर्दा पनि त्यो पनि एउटा जित हो, विजय हो। उसले पनि युद्ध नै लड्यो। हालेलुया।
हालेलुया।
आज संसारमा ठुला बाहिरी आक्रमण युद्धको कुराहरू हुन्छन्, ती पनि युद्ध हुन्, ती चाहिँ तर भौतिक युद्धहरू हुन्, सांसारिक युद्धहरू हुन्। तर मैले आज तपाईँलाई कुरा गर्नु खोजेको चाहिँ यो चाहिँ आत्मिक युद्ध हो। यो चाहिँ बाहिरी गोली गट्टा बम बारुदको युद्ध होइन, यो चाहिँ के हो? आत्मिक युद्ध। तपाईँले सोच्नु यो भाइ कसरी गर्ने, होइन? म भन्छु आत्मिक युद्ध भनेको चाहिँ यो चाहिँ पहिलो कुरा यो अदृश्य छ, यसलाई हामीले देख्न सक्दैनौँ, तर युद्ध चाहिँ छ नै। देखिँदैन भन्दैमा चाहिँ त्यहाँ कुनै कुरा भएको छैन भन्ने होइन, त्यहाँ भएकै छ, त्यहाँ घटिरहेकै छ, त्यहाँ यो कुराहरू भइरहेकै छ। त्यसकारण हामीहरू मानिस जाति पनि एक चाहिँ आत्मिक प्राणी हो। हामीहरू आत्मामा जिउँछौँ विश्वासीहरू, त्यसमा पनि। त्यसकारण यहाँ आत्मिक युद्ध छ यो संसारमा। त्यसकारण अब हामीले यो पहिलो कुरा चाहिँ आत्मिक युद्ध छ भनेर हामीले बुझ्नु पर्दछ। र दोस्रो कुरा चाहिँ हामीले कसरी लडाइँ गर्ने हो, आत्मिक युद्धमा कसरी हामी भिड्ने हो भन्ने कुरा हामीले एकदमै थाहा गर्नु पर्यो। हालेलुया। कतिजना धेरै टाढा टाढा धरानबाट कतिजना आउनु भएको छ आज? हजुर, भाइ मात्रै आउनु भएको छ, एकजना मात्रै है। अनि यता अलिकति टाढाबाट को को आउनुभएको छ? इटेनभन्दा अलिक टाढा को को आउनु भएको छ आज? हजुर, विराटनगरबाट। हजुर, उहाँ हाम्रो सर आउनुभएको छ, ब्रदर आउनुभएको छ है। तपाईँहरू चाहिँ यतैको हुनुहुन्छ। तपाईँले धरानबाट यहाँ आउनु पनि तपाईँले युद्ध गर्नु पर्यो। किन? तपाईँले चढेर आउनु पर्यो, आवाज सुनेर आउनु पर्यो, अलिकति होइन ठाकठुक पारेर आउनु पर्यो, ठोकिएर आउनु पर्यो, होइन?
हो कि होइन? त्यसकारण सानोतिनो त्यहाँ पनि सङ्घर्ष भयो नै, सानोतिनो, बुझ्नुभयो नि त? त्यसकारण यो संसारै युद्ध छ, चाहे देखिने युद्ध होस् चाहे नदेखिने युद्ध होस्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीहरू सबै जीवन जिउँदा पनि एउटा युद्ध हामी गरिरहेका छौँ। युद्ध चाहिँ छ नै, लडाइँ छ नै हाम्रो जीवनमा पनि, होइन? भोकसँगको लडाइँ, गरिबीसँगको लडाइँ बाहिरी रूपमा, होइन? नाङ्गो भयो भने हामी लुगा चाहियो, पैसा कमाउनु पर्यो, पैसा कमाउनु पसिना के अरे बगाउनु पर्यो, त्यो पनि एउटा सङ्घर्ष नै हो। त्यसकारण पहिलो कुरा चाहिँ हामीले के बुझौँ भने यो संसार युद्धमा युद्ध छ नै, लडाइँ छ। साथसाथै हामीहरू आत्मिक रूपमा पनि हामी युद्ध लडिरहेका छौँ। हालेलुया। हामीहरू कोही पनि यो कुराबाट म चाहिँ छोडिदिन्छु भनेर हामी सक्दैनौँ, लड्नै पर्छ, बाँचिन्जेल लड्नै पर्छ। त्यसकारण जो जो यो लडाइँमा विजय हुन्छन् उनीहरू सफल हुन्छन्, उनीहरू आशिषित बन्छन्। हालेलुया। त्यसकारण आज हामी के गरिरहेका छौँ, केमा सिकिरहेका छौँ? आत्मिक युद्धमा कसरी चाहिँ हामी लडाइँ लड्ने, के केले, कुन कुन हतियारहरूले हामी लडाइँ लड्छौँ भनेर म तपाईँलाई आज म सिकाउन चाहन्छु। पहिलो कुरा मैले भने यसमा पनि यो हाम्रो युद्ध चाहिँ अदृश्य छ, हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यसै कारण हामीले बाहिरी रूपमा मुक्काले हानेर फाइट गरेर हामी सक्दैनौँ, किनभने देख्दै देख्दैनौँ, होइन? कोही मान्छेसँग हो भने त गएर केही भनौँला, तर अदृश्य छ हाम्रो युद्ध। भन्नुको अर्थ यो चाहिँ आत्मिक युद्ध हो। त्यसै कारण तपाईँले पल्टाउनु भयो भने एफिसी 6:12 पदमा म पढिदिनेछु, तपाईँले बिच पल्टाउँदै गर्नुहोला। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, शरीर र रगतको विरुद्धमा होइन, अर्थात् यो चाहिँ बाहिर रूपमा देखिने खालको युद्ध होइन, तर कोहरूसँग हो? प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हाम्रो युद्ध चाहिँ छ। हाम्रो युद्ध चाहिँ कोसँग छ? यस्ता शक्तिहरूसँग छ, यस्ता भयङ्कर ठुला ठुला शक्तिहरूसँग छ जो चाहिँ हामीले आत्मिक रूपमा मात्र देख्छौँ, हाम्रो बाहिरी आँखाले देख्न सक्दैनौँ। खोज्दै गएर म चाहिँ आज चाहिँ खुकुरी लगाएर छिनाइदिनु पर्यो भनेर कोही मान्छेले भन्छ भने आत्मिक युद्धमा उसले विजय हुन सक्दैन, देख्दै देख्दैन। बुझ्नुभयो नि त? त्यसकारण विश्वासीहरूले चाहिँ युद्ध गरेको छ, कोसँग छ? यस्तो शक्तिहरूसँग जो चाहिँ भयङ्कर शक्तिशाली छ, संसारका शासकहरूलाई पनि त्यसले नियन्त्रण गर्छ। अनि त्यो चाहिँ भयङ्कर ठुला ठुला शक्तिका भनौँ पीठहरू छन्, अनि जसमा चाहिँ के छ, उनीहरू चाहिँ दुष्टाइका आत्मिक सेनाहरूसँग छ। हेर्नुहोस् त, तपाईँको जीवनमा बिरामी, गरिबी, भोकमरी, अभाव अनि एकदमै असफलता कसले ल्याउँछ? यी शक्तिहरूले ल्याउँदछ, दुष्टाइका आत्मिक सेनाहरूले। संसारमा यी आत्मिक सेनाहरू छन्, उनीहरूले हामीसँग लडाइँ लडिरहेका छन्, प्रभुका जनहरूसँग लडाइँ लडिरहेका छन्। त्यसकारण हामीले चाहिँ उनीहरूसँग त लड्नै पर्यो। यदि हामीले ल म लड्दिनँ भन्यो भने तपाईँ हार्नुहुन्छ, तपाईँले लड्नै पर्छ, लड्नै पर्छ। त्यसकारण तपाईँले अब हार्ने हो कि जित्ने हो, अब हामी सिक्नेछौँ। एफिसी 6:13 पदमा लेख्छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै कुरा गरेर खडा हुन सक्ने हो। एफिसीको किताबमा प्रभुले आफ्नो वचनमा भन्नुहुन्छ, संसारमा यो चाहिँ युद्ध हामीले गर्नै पर्छ, हामीले यो युद्धबाट भाग्न मिल्दैन। तपाईँ भाग्नु बित्तिकै तपाईँ हार्नुहुन्छ, तर त्यसको निम्ति तपाईँले अब खडा हुनुपर्छ। कसरी? परमेश्वरका सारा हात हतियारद्वारा। तपाईँसँग हात हतियार हुनु पर्यो। तपाईँसँग हतियार छैन भने, लडाइँ लड्ने तरिका तपाईँले जान्नुहुन्न भने तपाईँ हार्ने निश्चित छ। तर तपाईँसँग हात हतियार छ, तपाईँसँग लडाइँ लड्न तरिका छ, ज्ञान छ भने चाहिँ तपाईँको विजय पनि निश्चित छ। हालेलुया, हालेलुया। भन्नुहोस् म पछि, मेरो विजय निश्चय छ, किनभने मसँग परमेश्वरका सारा हात हतियार छन्। अब ती हात हतियारहरू के के हुन् म तपाईँलाई बताउने छु आज। हालेलुया। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई प्रभु येशूले विजय चाहिँ दिइसक्नु भएको छ है।
फेरि हामीले आफै लडेर चाहिँ विजय बनाउने होइन, पहिल्यै भएको विजयलाई आफ्नो बनाउने हो। हालेलुया। अलिकति कराउनु पर्यो। हालेलुया। नकराइन भने चाहिँ फेरि गर्मी हुँदै जान्छ, निन्द्रा पनि लाग्छ। बुझ्नुभयो नि त? त्यस कारण कहिलेकाहीँ चाहिँ हामी अलिकति जोसमा आउनु, चिच्याउनुपर्छ, उफ्रिनुपर्छ। अलिकति नउफ्रिकन पसिना म फाल्नु, मोटो मान्छेहरू म अलिक घट्नु पर्यो भनेर सुतिराखेर घट्छ त? घट्दैन। बिहानको 10 बजीसम्म सुत्यो भने झन् भुँडी यत्रो हुँदै जान्छ। यत्रो थियो भने भुँडी एक महिनापछि यत्रो हुन्छ, 2 महिनापछि यत्रो हुन्छ। तर उसको इच्छा चाहिँ के छ? स्लिम हुने, पातलो हुने, ह्यान्डसम हुने। तर काम चाहिँ गरेको छैन, सुतेको सुतेकै छ, हो कि होइन? त्यसकारण अब उसले चाहिँ के गर्नु, पसिना फाल्नु पर्यो। त्यसकारण त्यस्तै हामीहरू पनि कहिलेकाहीँ प्रभुको जोस प्राप्त गर्नको निम्ति अलिकति उफ्रिनुपर्छ, जोसमा आउनुपर्छ, होइन? सामर्थ्य प्रभुको अगाडि हामी नाच्यौँ भने प्रभुले अझ नाच्ने बनाउनुहुन्छ। हालेलुया, हालेलुया। यहाँ हामीले के भन्दै थियौँ? प्रभु येशूले हाम्रो निम्ति विजय चाहिँ पहिल्यै दिइसक्नु भएको छ। हाम्रो काम चाहिँ के हो? त्यो विजयलाई आफ्नो बनाउने हो। प्रभु येशूले क्रुसमा टाँगिएर हाम्रो निम्ति विजय दिइसक्नुभयो, मृत्युमाथि विजय लिइसक्नुभयो र हामीलाई दिइसक्नु भएको छ। यो विजय कसलाई दिनुभएको छ? विश्वासीहरूलाई। यो विजय मानिसहरूलाई, त्यसमाथि पनि प्रभु येशूलाई विश्वास गर्नेहरूको निम्ति त्यो विजय चाहिँ उहाँले दिइसक्नु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तर अब हामीले त्यो विजय बनाउनको निम्ति हामीसँग हात हतियार हुनै पर्यो। पर चाहिँ भनौँ ठुलो एउटा गाडधन छ विराट चोकमा। अब त्यहाँ धेरैले लिन चाहन्छन् गाडधन। गाडधन त थाहा पाउनुहुन्छ नि, गाडधन होइन, धेरै मान्छेले लिन चाहन्छन्। यदि तपाईँले त्यो गाडधन तपाईँको निम्ति पनि हो र तपाईँलाई थाहा छ, अब तपाईँले आफ्नो बनाउनु पर्यो भने तपाईँले हात हतियार लगाएर लडेर त्यो आफ्नो बनाउनु पर्यो। यसरी होइन, यसरी गएर तपाईँले त्यो कसैले पनि दिँदैन, होइन? तपाईँ चाहिँ गएर के गर्नु पर्यो? जोसमा, सामर्थ्यमा हात हतियार लगाएर चाहिँ के गर्नु पर्यो? आफ्नो बनाउनु पर्यो। प्रभु येशूको विजय पनि हामीलाई त्यसरी नै राखिएको छ र हामी एक एक विश्वासीहरूको निम्ति त्यो हो। तर त्यसको निम्ति हामीले के गर्नुपर्छ? अलिअलि लडाइँ लड्नुपर्छ, धेरै होइन है, फेरि अलिअलि। तर लड्ने चाहिँ हामीहरूको साथसाथै प्रभु येशूले लडिदिनुहुन्छ। हालेलुया। त्यसकारण म अब हतियारको विषय बताउँछु। परमेश्वरका सारा हतियारहरू, हात हतियारहरू उठाऊ, यसरी खराब दिनको सामना गर्न सक। जब तपाईँको दिन खराब हुन्छ, तपाईँ परीक्षामा पर्नुहुन्छ, तपाईँलाई दुष्टले चाहिँ परीक्षा पार्न खोज्छ, त्यतिखेर तपाईँ हतियार छ भने सुट गर्न सक्छ, हो कि होइन? हालेलुया।
हालेलुया।
हात हतियारै छैन भने तपाईँलाई मजाले दुष्टले बेरेर फेरि आऊ बाबु आऊ नानी भन्दै आफ्नो बनाउँछ। त्यसकारण पहिलो चाहिँ हात हतियार म तपाईँलाई भने प्रार्थना र उपवास। अब सुन्दा चाहिँ यो मान्छेले के के नै भन्न आँटेको थियो, ए हामीले सुनेको रहेछ, तपाईँले भन्न सोच्नुभयो होला, होइन? होइन, प्रार्थना र उपवास चाहिँ ठुलै हतियार हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ एकदम भयङ्कर ठुलो हामीसँग भएको हतियार हो। त्यसकारण येशूले भन्नुभयो प्रार्थना गर, तिम्रो हतियार चलाऊ। त्यसकारण येशूले भन्नुभयो उपवास बस, तिम्रो हतियार चलाऊ। हेर्नुहोस् त, जब तपाईँ प्रार्थना गर्छ नि, दुष्ट चाहिँ थर्र हुन्छ, होइन? तपाईँको मनमा आउँछ म प्रभु येशू कहाँ आउँछु, अब मण्डली जान्छु, अनि दुष्ट थर्र भयो, अनि तपाईँले प्रार्थना गर्न थाल्छ, दुष्ट छटपटेर उप्री पाप्री भन्छ नि, होइन? दुष्ट हुन्छ। किनभने तपाईँले प्रार्थना गर्दा प्रभु येशू ख्रीष्टको सामुन्ने गयो, पहिलो उहाँको उपस्थितिमा गयो तपाईँ, अनि तपाईँको भित्र भएको दुष्टका बन्धनहरू उसले फुक्लिनु थाल्यो, एक एक गरेर दुष्टका चेनहरू त्यो चाहिँ के गर्यो, त्यो भाँचिनु थाल्यो। हेर्नुहोस् त, प्रार्थनाको शक्तिले जब तपाईँ प्रार्थनामा जान्छ, प्रभुको शक्ति उपस्थिति तपाईँको जीवनमा आउँछ। हेर्नुहोस् त, प्रभुले भन्नुभयो नि, मलाई खोज र म के हो, म तिनीहरूको बिचमा प्रकट हुनेछु, मलाई माग, म तिमीलाई दिनेछु, म कहाँ आऊ, म आफै तिमीलाई दिनेछु। हेर्नुहोस् त, त्यस कारण प्रार्थना चाहिँ के हो? यो चाहिँ ठुलो हतियार हो, पहिलो कुरा। दोस्रो चाहिँ यसै विषयमा उपवास। म यहाँ दोस्रो इतिहास 7:14 हामीले हेऱ्यौँ भने, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले, मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्दछ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हेर्नुहोस् त, प्रार्थना र उपवास चाहिँ सँगसँगै हुने कुरा हो।
कतिले भन्छ म चाहिँ होइन उपवास मात्र बसेको भन्यो भने त्यो चाहिँ आत्मिक बाइबली उपवास होइन। कसैले भन्छ म चाहिँ उपवास छुट्टै बस्छु प्रार्थना मात्रै गर्छु भन्यो भने त्यो के अरे बाइबली तरिका होइन। यो चाहिँ एकैपटक आउने कुरा हो। उपवास चाहिँ परमेश्वरमा आउने ठुलो एउटा फेरि अर्को तरिका हो। बुझ्नुभयो नि? एउटा चाहिँ प्रार्थना छँदैछ, साथसाथै तपाईँ उपवास बस्नुभयो भने अनि प्रार्थना गर्नुभयो भने तपाईँ पहिलो कुरा के हुन्छ, तपाईँको शरीरले, हाम्रो शरीरले के गर्दछ, उपवासी नबस नबस भन्छ। बङ्गुरको मासु खानु मन पराउँछ, कोक खानु मन पराउँछ, के के हो के के होइन। मोटो मान्छे, अलिकति धेरै मोटो मान्छेलाई बढी भोक लाग्ने कारण के हो, उसको शरीरले बढी खान चाहन्छ। बुझ्नुभयो नि त? किन त भन्दा उसको शरीरलाई बढी खान चाहिन्छ, त्यस कारण त्यो मोटो बढ्न त्यो मोटो बढ्नुको आत्माले के हुन्छ, अझै मोटोपन माग्छ। बुझ्नुभयो नि? उपवासले के गर्दछ, हामी भित्र भएको शारीरिक जुन शक्ति छ नि, त्यो शक्तिलाई केही हदसम्म भए पनि निस्तेज पार्छ। हालेलुया। त्यसकारण हामी उपवास बस्छौँ। उपवास बसेर प्रभु कहाँ आयो भने चाहिँ के हुन्छ, हामी भित्रको आत्मिक शक्तिलाई हामीले काम गर्ने मौका दिन्छौँ। हालेलुया। त्यसकारण नम्र हुने एउटा तरिका बाइबलमा अरू पनि छन् नम्रताको अवस्था धारण गर्ने, तर एउटा चाहिँ के छ भने यदि तपाईँ परमेश्वरको सामु नम्रतापूर्वक आउन चाहनुहुन्छ, म नम्र जीवन जिउन चाहन्छु, हम्बल जीवन भनेर तपाईँ भन्नुहुन्छ भने चाहिँ तपाईँले उपवास बस्नै पर्दछ। यो चाहिँ एउटा बाइबलमा बताइएको विधि हो, परमेश्वरको तरिका हो, येशू प्रभुले सिकाउनु भएको हामीलाई तरिका हो। उपवास बस्दा चाहिँ हामी के गर्दछौँ, हाम्रो शारीरिक इच्छा, अभिलाषा, जीवनको सेखी, आँखाको अभिलाषाहरूलाई चाहिँ केही भए पनि हामी त्यसको शक्तिलाई कमजोर बनाइदिन्छौँ अनि पवित्र आत्माको शक्ति, आत्माको इच्छालाई चाहिँ हामी के गर्दछौँ, ठाउँ दिन्छौँ। हालेलुया।
हालेलुया।
त्यसै कारण त्यसपछि हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ अनि त्यसपछि हामीसँग हतियार हुन्छ, हामीसँग शक्ति हुन्छ, हामीसँग के हुन्छ, जोस हुन्छ अनि हामी दुष्टलाई पराजित गर्न सक्छौँ र हाम्रो विजय हाम्रो बनाउन सक्छौँ। हालेलुया। यहाँ तपाईँले एउटा वचन म मात्रै पढ्न चाहन्छु कि मत्ती 17:21 पदमा यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लने छैन भनेर येशूले भन्नुभयो। येशूले के भन्नुभयो? एउटा मान्छेलाई भूत लाग्यो, एउटा मान्छेको बच्चालाई, अनि त्यो बच्चा चाहिँ उफ्री पाप्री भूतले गर्दा चाहिँ, भूतात्माले गर्दा चाहिँ ऊ चाहिँ भनौँ मान्छेहरू देख्ने बित्तिकै उफ्रिने होइन, त्यस्तो भयो। उसको जीवनै अब धरापमा परेको थियो। मानिसहरूले येशूका चेला कहाँ ल्याए, येशूको चेलाले येशूको नाममा नाम जाऊ हट भूत भन्यो, तर त्यसले टेर्दै टेरेन। अनि मानिसहरूले के गरे, तपाईँका चेलाहरू कहाँ ल्याए, उनीहरूले निकाल्न सकेनन्, अब गुरु तपाईँले निकालिदिनु पर्यो भने। अनि येशूले भन्नुभयो, निकालिदिनु भयो, हे भूत हटिजा भनेपछि त्यो भूत व्यक्तिबाट हट्यो। तर येशूको चेलाहरू छक्क पऱ्यो, होइन गुरु हामीले त निकाल्न सकेनौँ, तपाईँ कसरी निकाल्नुभयो भनेर येशूले छक्क पऱ्यो। अनि येशूले शिक्षा दिनुभयो, यस किसिमको शक्ति भएको भूत, भूतात्माहरूको पनि शक्ति हुन्छ। यो संसारमा के छ, अदृश्य शक्तिहरू पनि भयङ्कर शक्तिशाली छन्, तर सबैभन्दा शक्तिशाली चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण येशूले भन्नुभयो तपाईँको जीवनमा चाहिँ के हुनुपर्दछ, परमेश्वरको ठुलो अभिषेक हुनुपर्दछ, परमेश्वरको शक्ति हुनुपर्दछ, अनि त्यसको निम्ति तपाईँ उपवास बस्नुपर्दछ। अनि त्यो अवस्थामा चाहिँ तपाईँले के गर्दछ, भूतात्मालाई हटाउन सक्दछ। तपाईँ हटाउन चाहनुहुन्छ भूतात्माहरूलाई? मानिसहरूको जीवनमा तपाईँले हटाउन चाहनुहुन्छ भूतात्माहरूलाई? मानिसहरूलाई निको भएको हेर्न चाहनुहुन्छ? तपाईँले उपवास बसेर प्रार्थना गर्दछ, प्रभु तपाईँले मेरो जीवनमा अभिषेक दिनुहोस्, पवित्र आत्मा तपाईँले के बाइबल मात्रै हो र मेरो जीवनमा चाहिँ तपाईँ गर्नुहुन्न? होइन, साँच्चीकै गर्नुहुन्छ भने मेरो जीवनमा गर्नुहोस् भनेर तपाईँले प्रभुलाई भन्नुभयो भने चाहिँ प्रभु साँच्चीकै हुनुहुन्छ। प्रभु चाहिँ झुटो हुनुहुन्न है, प्रभु ख्याल ख्यालको, प्रभु मजाकको हुनुहुन्न, ऊ चाहिँ साँचो परमेश्वर, हिजो आज र सदा सर्वदा समानको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण मैले भने तपाईँलाई आज पहिलो हतियार प्रार्थना र उपवास। हामीहरू तयार छौँ प्रार्थना गर्न र उपवास बस्न? कसैलाई हतियार चाहिएको छ? हतियार चाहनेहरू मात्र हात उठाउनुहोस् है। हतियार चाहनेहरू नउठाउनेहरू चाहिँ फेरि तपाईँ समस्यामा पर्नु होला। अहिले नसोच्नु होला, तपाईँलाई हतियार चाहिँ आवश्यक छ, हतियार लिनुहोस् तपाईँको जीवनमा एउटा प्रार्थना र एउटा उपवास। हालेलुया। अब हामी अर्को हतियारतर्फ जानेछौँ।
अर्को हतियार चाहिँ दुई नम्बरमा चाहिँ पवित्र आत्माको तरवार। अब म तपाईँलाई अर्को छुट्टै विशेष हतियार दिन थालेँ, त्यो चाहिँ के हो? पवित्र आत्माको तरवार। म तपाईँलाई वचनबाट नै दिनेछु। दोस्रो चाहिँ के हो? पवित्र आत्माको तरवार, र त्यो चाहिँ के हो? परमेश्वरको वचन। हालेलुया, परमेश्वरको वचन। हालेलुया, हालेलुया।
हालेलुया।
येशूको जय होस्, येशूको जय होस्। हामीहरू अलिकति चिच्याउनु पर्यो। येशूको जय होस्, येशूको जय होस्।
प्रभु जय हो।
एफिसी 6:17 पद तपाईँले हेर्नुहोस्, यहाँ वचनमा यसरी भन्दछ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब धेरै मानिसहरू, विश्वासीहरू यो कुरा थाहा नपाएर येशूको नाममा निक्लिन्छ, येशूको नाममा निक्लिन्छ भन्छन्। कति भूतहरू चाहिँ कमजोर भूतहरू चाहिँ निक्लिन्छन्, दुष्ट आत्मा कति बन्धनहरू छुट्छन्, तर कति बन्धनहरू छुट्न सक्दैनन्। त्यसलाई चाहिँ तपाईँले हतियारले नै काट्नु पर्यो कि तरवारले, सानो कैँचीले, कचिया भन्छ नि, यस्तो खालको हँसियाले यस्तोमा हाम्रो दिदीबहिनीहरूले बोक्नुहुन्छ। अब त्यसले काट्नु खोज्नुभयो भने घाँस काटिएला तर बाँस काटिँदैन, होइन? सालको काठहरू काट। त्यस कारण तपाईँले चाहिँ ठुलो हतियार ल्याउनु पर्यो, ठोक्नु पर्यो के। त्यसको निम्ति चाहिँ तपाईँले आज पाउनुभयो परमेश्वरको वचन। पवित्र आत्माको हतियार चाहिँ, तरवार चाहिँ के हो? परमेश्वरको वचन। हालेलुया। अब तपाईँले ए परमेश्वरको वचन त रहेछ, मसँग बाइबल छँदैछ, के अरे ब्यागमा बोकिहिँड्छु, मोबाइलमा छँदैछ, तपाईँले भन्नुहुन्छ पक्का मसँग पहिले रहेछ यो हतियार त। र होइन प्रियहरू, तपाईँको यो हतियार चाहिँ तपाईँको मनमा हुनुपर्दछ, तपाईँको हृदयमा हुनुपर्दछ, तपाईँको जीवनमा हुनुपर्दछ। हालेलुया। र मात्रै तपाईँले प्रयोग गर्दछ। तपाईँले कसैले आक्रमण गर्यो, तपाईँको हतियार चाहिँ घरैमा छ, काम भयो त घरै तपाईँको हतियारको जतिसुकै लाग्यो भने पुरा तपाईँले चाहिँ के धारै धार बनाउनु भयो, सेतो न सेतो बनाउनु भयो। तर आक्रमण लडाइँमा चाहिँ तपाईँले घरैमा राख्नुभयो भने तपाईँको हतियारको के काम? आएर तपाईँले टुक्रा टुक्रा फाले पनि गरेर फाले पनि भयो। तर तपाईँको हतियार चाहिँ तपाईँको साथमा हुनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अब त्यो साथमा बनाउनुको निम्ति के गर्नु पर्यो? तपाईँले बोक्नु पर्यो। अब तपाईँले बोक्नुको निम्ति म भन्छु, तपाईँले पहिलो चाहिँ परमेश्वरको वचन दैनिक पाठ गर्नु पर्यो, दैनिक पढ्नु पर्यो। तपाईँले दैनिक बाइबल पढेन भने तपाईँ नाम मात्रको विश्वासी बन्नेछ। तर तपाईँले दैनिक बाइबल पढ्यो भने तपाईँ नाम मात्रको होइन, तपाईँ चाहिँ शक्तिशाली विश्वासी बन्नेछ। हालेलुया। हामीले सबै नै शक्तिशाली विजयको विश्वासी बन्नु पर्दछ। त्यसको निम्ति हामीलाई परमेश्वरको वचन, पवित्र आत्माको हतियार हामीले बोक्नु पर्दछ। हालेलुया। हामी तयार छौँ पवित्र आत्माको तरवार बोक्न? त्यसो भए तपाईँले परमेश्वरको वचन पढ्नुहोस्। त्यसो भए तपाईँले परमेश्वरको वचन चाहिँ दिनका दिन खानुहोस्, दिनका दिन। आज चाहिँ यूहन्ना 1 पढ्नुभयो, सुरुमा के अरे उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन। त्यसको एक महिना पछाडि होइन मैले त भन्दै पल्टाउनु भयो भने तपाईँको त्यो काम लागेन, हतियार खिया पर्यो। तपाईँले दैनिक पढ्नु पर्दछ। हामीले दैनिक पढेर परमेश्वरको वचन चाहिँ आत्मालाई खुवाउनु पर्दछ। हाम्रो आत्मालाई चाहिँ परमेश्वरको वचन चाहिँ भोजन हो। हामी जसरी मासु भात खान्छौँ, तरकारी खान्छौँ, भेज खान्छौँ, नन भेज खान्छौँ, नुडल्स खान्छौँ नि, त्यस्तै हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो आत्माको निम्ति यो सबै भोजन हो। भजन सङ्ग्रह नुडल्स होला, के अरे पुरानो करार होइन नन भेज होला, त्यस्तै यो सबै हाम्रो चाहिँ हाम्रो आत्माको निम्ति ठुलो शक्तिशाली भोजन हो। त्यस कारण हामीले के गर्नु पर्दछ? दैनिक बाइबल पढ्नु पर्दछ, हामीले त्यसमा मनन गर्नु पर्दछ, मनमा के अरे गुन्नु पर्दछ र हामीले हाम्रो जीवनमा हाम्रो आत्मा परमेश्वरको वचनले भरिलो पार्नु पर्दछ। जब तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ त्यतिखेर तपाईँले वचन पढेर भरिएको छ भने चाहिँ तपाईँको मनबाट, तपाईँको मुखबाट के निक्लिन्छ? परमेश्वरको वचन निक्लिन्छ। अब परमेश्वरको वचन पढ्नु भएको छैन भने चाहिँ तपाईँको जीवनमा निराशाका कुराहरू, हतोत्साहका कुराहरू, भयङ्कर दुःखका कुराहरू तपाईँले सम्झिन थाल्छ अनि तपाईँ बिस्तारै तल झर्दै जान्छ। हालेलुया। थाहा पाउनुभयो? पहिलो प्रार्थना र उपवास, दोस्रो पवित्र आत्माको तरवार, परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ के हो? दुई धारे तरवार भने हिब्रूको किताबमा पनि लेखेको छ 4:12। यसले तपाईँले काट्नुभयो भने के गर्छ? दुईतिर काट्छ, दुईतिर काट्छ। हेर्नुहोस् त, दुष्टलाई यसले के गर्दछ? छिनाइदिन्छ।
दुष्टको शक्तिलाई यसले छिनाइदिन्छ। त्यसकारण तपाईँले जहिले पनि चाहे प्रार्थना गर्दा होस्, चाहे बोल्दा होस्, मानिसको जीवनमा आशिष दिँदा होस्, तपाईँले परमेश्वरको वचनद्वारा बोल्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हालेलुया। येशूलाई चाहिँ जब उहाँले पानीको बप्तिस्मा लिनुभयो, बप्तिस्मा दिने यूहन्नाद्वारा, त्यसपछि पवित्र आत्माद्वारा भरिनुभयो, त्यसपछि उहाँलाई उजाड स्थानमा लगियो, पवित्र आत्माले डोरेर लानुभयो, उहाँलाई चाहिँ परीक्षामा पर्नुभयो। त्यसपछि अनि दुष्टले भन्छ, हे येशू, तपाईँ परमेश्वरको पुत्र त हुनुहुन्छ, तर साँच्चै हो भने तपाईँले यो ढुङ्गालाई चाहिँ के गर्नुहोस्, रोटी बनाउनुहोस्। अब त्यो भन्नुको अर्थ के हो भने ढुङ्गालाई रोटी बनायो भने येशू भोकाउँदछ अनि उसको उपवास तोड्छ। उसले के गर्छ, परमेश्वरको योजनाबाट ऊ चाहिँ आशिषबाट बाहिर आउँछ। दुष्टले तपाईँलाई जहिले पनि के गर्दछ, पहिलो तपाईँको कमजोरी पोइन्ट पत्ता लगाउँछ होइन, अनि त्यसपछि त्यसमा प्रहार गर्छ। बुझ्नु भने तपाईँले चाहिँ त्यसकारण हामीले हाम्रो जीवनमा कमजोरी पोइन्टहरू पहिले थाहा पाउनुपर्छ। हामीले हाम्रो जीवनको कमजोरी पोइन्ट थाहा पाइन भने चाहिँ दुष्टले त्यही ताक्छ है। त्यसकारण हामीले पहिले सजग बनौँ कि हामी हाम्रो कमजोरी थाहा पाऊँ। अनि त्यस अवस्थामा चाहिँ येशूले कसरी जवाब दिनुभयो, तपाईँलाई म थोरै पढिदिन्छु। मत्ती 4:4, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, हेर्नुहोस् त, लेखिएको छ, मानिस रोटीले मात्र बाँच्न मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहनेछ। हालेलुया। मैले धेरै भन्नै पर्ने भयो, यो वचनले नै भन्यो कि मान्छे चाहिँ परमेश्वरको वचनले मात्रै बाँच्दछ होइन, के गर्दछ, रोटीले मात्र होइन, बाहिरी कुराले मात्र होइन, तर परमेश्वरको वचनले बाँच्दछ। तर यो वचनलाई उहाँले कहाँबाट ल्याउनु भयो? येशूले यसो भन्न सक्नुहुन्थ्यो होला, हे भूत हटिजा भन्दा सायद यस भूत चाहिँ हट्न सक्थ्यो है, हट्थ्यो, किनभने येशू त परमेश्वरको पुत्र हुनुहुन्छ नि त। तर येशूले त्यसो भन्नु भएन। येशूले के भन्नुभयो? बाइबल खोतल्नु भयो, बाइबल सम्झाउनु भयो, परमेश्वरको वचनद्वारा भूतलाई के गर्नुभयो, हकार्नु भयो। कसरी? परमेश्वरको वचनमा लेखिएको छ। कहाँ लेखिएको छ? बाइबलमा लेखिएको छ, धर्मशास्त्रमा लेखिएको छ। यहाँ के लेखिएको छ? रोटीले मात्र होइन, तर परमेश्वरको वचनले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले उहाँ चाहिँ के गर्दछ, मानिस जीवित हुँदछ। त्यसकारण हामीहरू के गर्दछौँ, जहिले पनि हामीहरू दुष्टसँग हामीले लडाइँ लड्दा तपाईँले परमेश्वरको वचनद्वारा लड्नु पर्दछ र हामी विजय हुनेछौँ। हालेलुया। अब म तपाईँलाई तेस्रो पदमा जान चाहन्छु। समय त सकिए जस्तो छ, तर म अलिकति छिटो छिटो गर्नेछु। म 5वटा आज हतियारको विषयमा तपाईँलाई बताउँदैछु। तेस्रो चाहिँ बसमा पार्ने, धपाउने, बाँध्ने र फुकाउने शक्ति र अख्तियार। शक्ति र अख्तियार के के गर्ने? तपाईँले बाँध्न पनि सक्छ, फुकाउन पनि सक्छ, तपाईँले धपाउन पनि सक्छ, तपाईँले के गर्दछ, बसमा पार्छ, नियन्त्रण पनि गर्न सक्छ। हेर्नुहोस् है त। अनि त्यो चाहिँ के द्वारा? परमेश्वरको शक्ति, येशूको शक्ति र अख्तियारद्वारा। 2 कोरिन्थी 10:4 र 5 हामी पढ्नेछौँ। किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बतास, बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरू हामी नाश गर्छौँ र हरेक विषयलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छ। तपाईँलाई त्यो अख्तियार दिएको छ येशूले। येशूले तपाईँलाई दिनुभयो, हामीलाई दिनुभयो। एक शक्ति दिनुभयो, दोस्रो अख्तियार। त्यो शक्ति चाहिँ पवित्र आत्माको उपस्थिति र अभिषेक। हालेलुया, हालेलुया।
हालेलुया।
त्यस्तै म छिटो जान चाहन्छु। 4 नम्बरमा चाहिँ छ येशूको रगत र गवाही। 4 नम्बरको के हो भन्नुहोस् त? येशूको रगत, येशूको रगत र गवाही। हामीहरू सबैले भनौँ, येशूको रगत र गवाही। अब हामी धेरै वचन सुन्छौँ तर येशूको रगतको विषयमा सुन्दैनौँ। एउटा हामीले हतियार गुमाइसक्यौँ, एउटा हतियार हामीसँग भएन। तर आज तपाईँले येशूको रगतको विषयमा थाहा पाउँदै हुनुहुन्छ। येशूको रगत चाहिँ भयङ्कर शक्तिशाली रगत हो है। यो चाहिँ के हो? हाम्रो पापलाई धोइदिने रगत, हाम्रो पापको शक्तिलाई पनि पखालिदिने रगत। कति शक्ति छ हेर्नुहोस् त त्यसमा। यो चाहिँ पवित्र रगत, शुद्ध रगत छ। त्यसकारण येशूको रगत चाहिँ हाम्रो निम्ति हतियार हो। येशूको रगत चाहिँ के हो? हाम्रो निम्ति हतियार हो। प्रकाश 12:11 पदमा लेख्दछ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। कसलाई? दुष्टलाई जितेका छन्। हामीले चाहिँ येशूको रगतद्वारा जितेका छौँ र येशू प्रभुलाई हामीले चिनौँ भन्ने गवाईद्वारा हामीले जितेका छौँ येशू दुष्टलाई। हामीले यो हतियार हामीले चिन्नुपर्छ। तपाईँ जब जब अप्ठ्यारो पर्दछ तपाईँले येशूको रगतलाई प्रयोग गर्नुहोस्। जब जब तपाईँको जीवनमा समस्या पर्दछ येशूको रगतले आफ्नो जीवनमा काम गरोस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले येशूको रगत शिरदेखि पाइतलासम्म प्रयोग गर्नुहोस् र याद गर्नुहोस्, येशूको रगत चाहिँ शक्तिशाली छ। यो त्यतिकै कोही जाने बगिजाने रगत चाहिँ होइन, यो चाहिँ जिउँदो रगत, जिउँदो रगत। आज हामी प्रभुभोज जानेछौँ। अहिले प्रभुभोजमा तपाईँले जाँदै गर्दा तपाईँले याद गर्नुपर्दछ, तपाईँले त्यो लिने रोटी र कचौरा चाहिँ त्यो चाहिँ तपाईँले बाहिरी खानेकुरा मात्र नसम्झनुहोस्। यो चाहिँ साँच्चीकै येशूको रगतको एउटा प्रतिनिधि हो। येशूको रगतको सम्झनामा तपाईँले गरिदिनुहुन्छ। हालेलुया। त्यसकारण यहाँ थुप्रै वचनहरू छ, म तपाईँलाई समयको कारणले अझ भन्न सक्दिनँ। एफिसी 1:7 पनि भन्दछ, रगतद्वारा नै हाम्रो पाप क्षमा भएको छ। पहिलो यूहन्ना 1:7 भन्दछ, येशूको रगतद्वारा हामी शुद्ध पारिएका छौँ। त्यसकारण हामीले जहिले पनि तपाईँले ठान्नु होला म त प्रार्थना पनि गर्दिनँ, अब कसरी गर्ने? भरेदेखि नै तपाईँले येशूको रगत आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो परिवारमा प्रयोग गर्नुहोस् येशूको रगतलाई, आफ्नो मण्डलीलाई प्रयोग गर्नुहोस् येशूको रगतलाई। अनि हेर्नुहोस् येशूको रगतले काम गर्छ कि गर्दैन। येशूको रगतले के गर्दैछ? साँच्चै नै काम गर्नेछ। पाँचौँ नम्बरमा म तपाईँलाई दिनेछु अर्को। पाँचौँ नम्बरमा चाहिँ छ, पाँचौँ हतियार चाहिँ छ येशूको नाउँ। येशूको नाउँ मैले अघि पनि भने, हामीहरू धेरैले यो नाउँ प्रयोग गर्दछौँ, यो हतियारलाई प्रयोग गर्दछौँ। येशूको नाउँ चाहिँ भयङ्कर शक्तिशाली हतियार हो हाम्रो निम्ति। त्यसै कारण हामीहरू सबैलाई थाहा छ कि येशूको नाउँमा काम हुन्छ। तर एउटा कुरा विचार गर्नु पर्यो, येशूको नाउँ चाहिँ कति ठुलो रहेछ, होइन? यो कस्तो नाउँ रहेछ? फिलिपी 2:9 पद, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उनलाई त्यो नाउँ प्रदान गर्नुभयो जो चाहिँ हरेक नाउँभन्दा उच्च छ। येशूको नाउँ चाहिँ के छ? सबै नाउँहरूभन्दा उच्च छ। संसारको जुनसुकै नाउँ होस्, चाहे त्यो भौतिक नाउँ होस्, चाहे अदृश्य नाउँ होस्, यी सबैभन्दा चाहिँ येशूको नाउँ चाहिँ के छ? उच्च छ। हालेलुया, हालेलुया। यूहन्ना 14:14 तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। येशूले के भन्नुभयो? अरू कुनैको नाउँमा भन्नुभयो त? पत्रुसको नाउँमा माग भन्नुभयो? भन्नुभएन। पावलको नाउँमा भन्नुभयो? भन्नु भएन। कुनै पछिको पास्टरको अथवा सेवकको नाउँमा भन्नुभयो? भन्नुभएन। येशूले जहिले पनि भन्नुभयो, तिमीहरूले जे माग्छौ मेरो नाउँमा माग, त्यसपछि के गर्नेछु? म गरिदिनेछु। त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ। हालेलुया। त्यसमा मैले तपाईँलाई सरस्वती छोटकरीमा पाँचवटा हतियारहरूको विषयमा बताएँ, तपाईँले सम्झनुभयो होला। पहिलो चाहिँ प्रार्थना र उपवास। दोस्रो हतियार के थियो? परमेश्वरको वचन, पवित्र आत्माको तरवार। तेस्रो, हामीसँग अख्तियार र शक्ति छ, बसमा पार्ने, हामीलाई धपाउने, दुष्टलाई धपाउने, फुकाउने, होइन, नियन्त्रण गर्ने, बाँध्ने। यसोले भन्नु, तिमीले पृथ्वीमा जे फुकाउनेछौ स्वर्गमा फुकाइनेछ, जे बाँध्नेछौ स्वर्गमा फुकाइनेछ। प्रभुले त भन्नुभयो, हामीलाई थाहा नै छैन। हामीले समस्या पर्छ, घरमा समस्या छ, परिवारमा समस्या छ, मानिसमा समस्या छ, जान्छौँ टुलु टुलु हेर्छौँ आउँछौँ, केही गर्दैनौँ। तर तपाईँले त्यो हतियार प्रयोग गर्नुभयो, तपाईँले प्रभुको वचनअनुसार भन्नु पर्यो, होइन? मत्तीको 16:19 पदमा प्रभुले भन्नुभयो, ए तिमीहरूले यस संसारमा जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ। त्यसो भए तपाईँले दुष्टको बन्धना बाँध्नु पर्यो, येशूको नाउँमा बाँध्दछु, हटिजा भनेर बाँध्नु पर्यो। हालेलुया।
हालेलुया।
हामी धेरै चाहिँ यो हतियार प्रयोग गर्दैनौँ। त्यस कारण हामीमा असफलता छ, हामीमा निराशा छ, हामीलाई हारको जीवन जिरहेका छौँ। तर तपाईँले आजदेखि नै यो हतियारहरू प्रयोग गर्नुहोस्, तपाईँको जीवनमा हार होइन, तपाईँले विजयको जीवन, जितको जीवन पाउनेछ। हालेलुया, हालेलुया। अनि हामी केही समय उठौँ, म तपाईँको निम्ति प्रार्थना गर्नेछु। आज तपाईँले पाँचवटा हतियारको विषयमा सिकेको छ, तपाईँले भन्नुहोस् म यी पाँचवटा हतियारहरू दैनिक रूपमा प्रयोग गर्नेछु। हालेलुया। हामीहरू शान्त नबसेकै छौँ, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुको अभिषेक माग्नुहोस्। तपाईँसँग हतियार दिएको छ, प्रभुले तपाईँलाई ती पाँचवटा हतियार तपाईँले अहिले दिइसक्नु भएको छ। अब तपाईँ ती प्रार्थनाको शक्ति, उपवासको शक्ति तपाईँले प्रयोग गर्न थाल्नुहोस्। एक एकजनाले आफ्नो अगुवाई बोल्नुहोस्, प्रभुसँग माग्नुहोस्, प्रभु तपाईँको हतियार म प्रयोग गर्नेछु, तपाईँको प्रार्थना तपाईँसँग म प्रार्थना गर्नेछु। आउनुहोस्, मुख खोल्नुहोस्, मुख खोल्नु। हामी त्यतिकै चुप नबस्छौँ, हामी प्रभुको शक्तिमा जिउनेछौँ। हामीलाई विजय चाहिएको छ, हामीलाई जित चाहिएको छ, हामीलाई प्रभुले हतियार दिनुभएको छ। हालेलुया, हालेलुया। म प्रार्थना गर्नेछु, म उपवास बस्नेछु, तपाईँको शक्ति म पाउनेछु, तपाईँको हतियार म प्रयोग गर्नेछु। म आजदेखि एउटा हारको जीवन होइन, तर म जितको जीवन पाउनेछु। हालेलुया, हालेलुया।